क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म मेजर राजेन्द्र राना, उमेर 30, पेसाले भन्नुपर्दा म एक ब्रिटिस आर्मी। यस्तै जाडोको बेला म अनि जुनियर साथी हामी सबैजना ब्रुनैबाट नेपाल आउने भयौँ। हामी सबै मिली नेपाल आयौँ। नेपाल आई केही दिन आफ्नो परिवारसँग भेटघाट गरी हामी सबै मिली जङ्गलमा क्याम्पिङ गर्ने प्लान बनायौँ। यस्तै प्लान बनाएको 2 दिनपछि हामी सबै जाने निदो गऱ्यौँ। बेलुका सबै तयारी गरिसकेपछि हामी भोलि दिउँसो गाडी रिजर्भ गरी हामी जाने भयौँ। बिहानै सबेरै उठी म तयार हुँदै गर्दा एक बुढी आइमाई जय शम्भु जय शम्भुलाई भिक्षा देऊ भन्दै आयो। मलाई हेर्दै उसले भिक्षा देऊ बालक भन्यो। उसको हुलिया हेर्दा एकदमै डरलाग्दो भनौँ कि फोहोरी कस्तो कस्तो, हातमा लट्ठी पनि थियो, कालो लुगाले बेरेको अनि फुलेको कपाल अनि टीका लगाएको अनि झोलामा हड्डी जस्तो केही थियो। उसले माग्दै गर्दा मैले उसलाई वास्ता नगरी जाऊ जाऊ मान्छे छैन, सबै मान्छे काममा गएका छन् भनेर मैले भने। मैले काम छैन माग्न आउँछ भनेर वास्ता गरिनँ। मैले त्यस्तो भनिसकेपछि ऊ एकदमै रिसायो अनि के के भनी झोलाबाट खै के टीका लागेको चामललाई निकाल्यो अनि के भनेर झिकेर गेटमा फाली अशुभ भनेर गयो। म चाहिँ वास्ता नगरी आफ्नो काममा लागे। केही छिनमा टाउको दुखेको जस्तो भयो। त्यसको केही घन्टामा त उठ्नै नसक्ने गरी ज्वरो पो आयो अनि जाने बेलासम्म त म त थला नै परेँ। अनि हामीले हाम्रो क्याम्पिङ प्लान रोक्ने बाध्य भयौँ। बेलुका दबाई लिएँ। त्यही दबाई केही दिनसम्म खाइसकेपछि निको भएँ। त्यति बेलासम्म किन एक्कासी यस्तो भयो भनी अचम्म लागिरहेको थियो। मलाई निको भइसकेपछि मैले बिस्तारै त्यो घटनालाई भुल्दै गएँ अनि हामी फेरि जाने प्लान बनायौँ। हामी बिरामी भएको एक हप्तापछि हामी कोशी तप्पुतिर क्याम्पिङको लागि गयौँ। भित्र जङ्गल पस्ने बेला त्यहाँ एउटा मान्छेले नजाऊ भनेको थियो। हामीले उसको कुरा नसुनी हामी अगाडि बढ्यौँ। जङ्गल पुगी कोही दाउरा खोज्ने, कोही मासु म्यारिनेट गर्ने, कोही टेन्ट बनाउने जिम्मा लिई हामी आआफ्नो काम गर्न थाल्यौँ। म अनि मेरो साथीको भागमा चाहिँ दाउरा खोज्ने काम परेको हुँदा हामी अलि पर गई दाउरा खोज्न थाल्यौँ। खोज्दै थियौँ कि अगाडि झाडीबाट कोही हिँडेको हाँसेको जस्तो आवाज आयो। त्यस्तो आवाजले हामी अचम्म भयौँ। साँझ हुने बेला भइसकेको थियो। को चाहिँ यति बेला जङ्गल आयो भनेर साथीलाई त्यहीँ बसेर खोज्दै गर भनेर म चाहिँ अचम्म पर्दै अनि आफ्नो खुकुरी झिकी अगाडि बढेँ अनि यसो हेर्न थालेँ। त्यहाँ कोही देखिनँ। अनि अलि पर एउटा बच्चा यस्तै करिब 12 वर्षको देखेँ अनि उसलाई किन यति राति यहाँ आएको तिमी भन्दै अगाडि जाँदा त त्यो बच्चा भाग्न थाल्यो। म चाहिँ खुकुरी देखेर भागेको होला भन्दै आफ्नो खुकुरी राखी उसलाई बोलाउँदै पछ्याउन थालेँ। त्यो बच्चा कहिले हाँस्थ्यो, कहिले रुन्थ्यो अनि कहिले जिस्काउँथ्यो। त्यसरी करिब 3-4 मिनेटपछि त्यो बच्चा खै कता गायब भयो। यस्तो भएपछि अचम्म पर्दै म फर्किएँ अनि हामी सबै साथी भएको ठाउँमा गयौँ। आगो बाल्दै सबै कुरा हामीले अरू साथीलाई भन्यौँ। अझै धेरै अचम्म त के भयो भन्दा साथीहरूले पनि टेन्ट बनाउँदै गर्दा एकजना केटी रुँदै आएको थियो अनि के भयो भनी सोद्धा त त्यो केटी भागेको थियो। साथीहरूको कुरा सुनि मलाई पनि अनौठो लाग्यो। हामीले जिस्केर हाँसी मजाकमा भूत होला भनेर हामी हाँस्न थाल्यौँ। हामी रक्सी मासु खाँदै रमाइलो गर्नतिर लाग्यौँ। रक्सी लाग्दै गएपछि त्यो कुरा पनि हामी भुल्दै गयौँ। केही घन्टा रमाइलो गरिसकेपछि सुत्न लाग्यौँ। राति सुत्दा पनि त्यो बच्चा को होला भनी सम्झना आयो। पहिला पनि निस्कने बेला बिरामी भएको याद आयो। सोच्दा सोच्दै निदाउनै सकिन। त्यति नै बेला कसैले झाडीमा हानेको जस्तो आवाज आयो अनि पक्कै जङ्गली जनावर होला भनेर आर्मी भएको हुनाले अनि जङ्गलमा ट्रेनिङ गरेको हुनाले नडराई आफ्नो खुकुरी झिकी बाहिर निस्केँ। बाहिर कोही पनि नदेखेपछि फर्कन खोजेँ। फर्किने बेला कोही दुईजना मान्छे झगडा गरेको जस्तो जुनको प्रकाशले छाया देखेँ। रिसाउँदै को हो भन्दै आफ्नो खुकुरी तेर्साउँदै म अगाडि बढेँ। अगाडि बढ्दा अलि पर मैले उनीहरूलाई देखेँ। जति नजिक जान्थे त्यति नै टाढा देखिन्थ्यो। केही समयपछि त त्यो दुईजना मान्छे गायब भयो। गायब भएपछि अलिकति डर लाग्यो र टेन्टमा हत्तनपत्त दौडेर म गएँ अनि सुतेँ। भोलि बिहान उठी हामी साइट सिन गरी हामी फर्कियौँ। फर्किँदै गर्दा हिजो देखेको बच्चा अनि केटीले अगाडि आई गाडी रोक्यो अनि लिफ्ट दिनु भन्यो। हामीले हुन्छ भन्दै बस्नु भन्यौँ। दुवैजना आई बस्यो अनि हामीले बोल्न खोज्दा खासै नबोल्ने, टोलाई बस्ने। दुवैजना यसो हेर्दा साह्रै राम्री थियो, गोरो अनि लामो कपाल, छुँदा नि दाग लाग्ला जस्तो थियो। बाटोमा जाँदै गर्दा हाम्रो गाडी बिग्रियो। गाडी बिग्रेको हुनाले दुवैजनाले गाडी बन्न टाइम लाग्छ जस्तो छ, हाम्रो घर यतै नजिक छ, जाने हो भन्यो। हामी गाडी त्यहीँ छोडी उसको घरतिर गयौँ। जाँदै गर्दा एउटा सानो गाउँ आयो। साँझ भएकोले गर्दा अनि गाडी पनि बिग्रेकोले हुनाले हामी उसको घरमा बास बस्ने भयौँ। घरको बनावट हेर्दा अलि डरलाग्दो थियो। भुइँमा जनावरको छालाको कार्पेट अनि भित्तामा जराएको सिङ अनि केही नाम लेखेको। राति खानासाना खाई हामी सुत्यौँ। त्यसपछि के भयो केही थाहा छैन। बिहान कोही थारू जाति आई हामीलाई उठाउँदा हामीले थाहा पायौँ कि हामी त चिहानमाथि पो सुतिरहेका थियौँ। हिजो राति देखेको गाउँ नै थिएन, रुख नै रुख थियो अनि हामी चिहानमाथि थियौँ। त्यसपछि त होस हवास नै उड्यो, दिमागले केही सोच्न सकेन। खाएको खाना, सुतेको बेड सबै भ्रम रहेछ। त्यसपछि हामीले थाहा पायौँ कि त्यो दुईजना चुडेल थियो। त्यसपछि हामी हतार आफ्नो गाडीमा बस्यौँ। राति बिग्रेको गाडी त बिहान आफै खै कसरी अचम्म तरिकाले स्टार्ट भयो। त्यसपछि हामी त्यो ठाउँबाट आफ्नो घरतिर लाग्यौँ। अब अर्को कथा। नमस्ते, म यांग्ज़ी शेर्पा। म सुन्दरी जलमा बस्न थालेको 4 महिना जति भयो। पहिला जोरपाटीमा बस्थेँ, पछि आफ्नो घर यहाँ माथि सुन्दरी जलमा बनाइसकेपछि म यहाँ बस्न थालेको हो। हाम्रो घरकै नजिकमा एउटा ठुलो पिपलको रुख छ। यहाँको मान्छेहरू सबैले पहिला त्यहाँ किचकन्डी देखेको भन्छन्। मलाई भूतको कुरामा यत्तिकै पनि डर लाग्छ। यो कुरालाई मैले कहीँ न कहीँ विश्वास गर्थेँ। यहाँको मान्छेहरू सबै त्यस्तो भूत प्रेतको कुरामा विश्वास गर्छन्। अस्ति भर्खरको कुरा हो, म बिरामी थिएँ। बाबा अनि दाई काम जानुभएको थियो। घरमा म, दिदी अनि मम्मी थियौँ। म आफ्नो कोठामा सुती आइप्याडमा फिल्म हेर्दै थिएँ। अचानक मैले हाम्रो लिभिङ रुमको ढोका खोलेको आवाज सुने। मैले सोचेँ कि दिदी आयो वा मम्मी आयो होला भनेर मैले सोचेँ। म आफ्नो आइप्याडमा गेम खेल्न थालेँ। केही समयपछि मैले कोही केटी मान्छे गाएको सुने। त्यो आवाज सुरिलो थियो, भूत फिल्मको जस्तै हल्का डरलाग्दो पनि थियो। बाहिर ठुलो पानी अनि हुरी बतास चल्दै थियो। मैले ठुलो स्वरमा कराउँदै मम्मी भनेर बोलाएँ। कोही पनि बोलेन। अनि दिदीलाई पनि बोलाएँ, कोही पनि बोलेन। अचानक त्यो गाउँदै गर्दै गरेको केटीको आवाज त डरलाग्दो हाँसोमा पो परिवर्तन भयो। म चिच्याउँदै मेरो कोठाबाट निस्केर कौसीमा गएँ। कौसीमा बेसरी हावा चल्दै थियो। म डरले रुन थालेँ। मेरो दिदी आई अँगाल्दै के भयो भनी सोध्नुभयो। मैले केही बोल्नै सकिनँ। म डरले काम्दै थिएँ। त्यसपछि दिदीले मलाई कोठामा लानुभयो अनि अँगालोमा सुताउनु भयो। त्यो दिनदेखि लगातार मैले एक हप्तासम्म डरलाग्दो सपना देखेँ। मैले माया गर्ने मान्छे अनि बितेको मान्छेहरूलाई आफ्नो सपनामा देखेँ। मैले यो कुरा सबै मम्मीलाई भन्दा उहाँले मलाई लामा भएको ठाउँमा लग्नुभयो।
त्यहाँ जाँदा मलाई एउटा बुटी घाँटीमा लगाइदिनु भयो अनि त्यो बुटी कालो भएपछि निकाली फालिदिनु भन्नुभयो। त्यसपछि घर आई सुतेँ। सुतेपछि भोलि बिहान उठी यसो हेर्दा बुटी पुरै कालो भएको थियो। मलाई एकदमै डर लाग्यो अनि मैले चिच्याउँदै मम्मीलाई बोलाएँ। जब मम्मी आउनुभयो, मम्मीले त्यो बुटीलाई घाँटीबाट निकाली फालिदिनु भयो। त्यसपछिदेखि आजसम्म मलाई त्यस्तो केही पनि भएको छैन। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म बिजय, म गाईघाटबाट। योभन्दा अगाडि मैले दुई तीनवटा बोक्सीको कथा सुनेको थिएँ यही च्यानलमा। यो कथा सुनिसकेपछि मलाई पनि बोक्सी सम्बन्धी आफूसँग घटेको डरलाग्दो सत्य घटना लेखेर पठाउन मन लाग्यो। यो घटना हामीसँग घटेको थियो। यो घटना आजभन्दा 10 वर्ष अगाडि नै घटेको थियो, जुन घटना म आज तपाईहरूलाई सुनाउन जाँदैछु। यो सत्य घटना भएको हुनाले मैले आफ्नो ठेगाना अनि सबै मान्छेहरूको नाम खुलाउन चाहिनँ। हामी बस्ने घर तल हाम्रो पसल छ। हाम्रो पसल चाहिँ कुखुराको मासु बेच्ने पसल हो। पसलमा म बाहेक बाबा, आमा अनि दाइ बस्नुहुन्थ्यो। त्यो पसल एकदमै राम्रोसँग चल्दै थियो। मेरी आमा चाहिँ अलि छुच्ची स्वभावको हुनुहुन्छ। आमाको प्राय मासु पसलमा ग्राहकसँग धेरै किचकिच हुन्थ्यो। योदेखि बाबाले धेरै सम्झाउँदा पनि आमा मान्नुहुन्न थियो। उल्टो आमाले बाबालाई कराउनुहुन्थ्यो। आमा त्यस्तो छुच्ची भएको हुँदा हामी सबैलाई नमजा लाग्ने, फेरि भन्न पनि केही नमिल्ने, आमा एकदमै रिसाउने। योदेखि हामीलाई एकछिन त दिक्क नै लागेको थियो। आमाको प्राय ग्राहकसँग के कुरामा झगडा पर्थ्यो भन्दा जब ग्राहक आई आमासँग फिला माग्नुहुन्थ्यो। कुखुराको फिला सबैले माग्छ, अनि हड्डी अनि टाउको खुट्टा चाहिँ कसले खान्छ, के हामी खानु, हामी चाहिँ घाटामा जानु भनेर रिसाउनुहुन्छ। यो कुराले गर्दा कति ग्राहक त मासु नै नकिनी फर्किन्थ्यो। जब पसलमा बाबा अनि दाइ बस्नुहुन्छ त्यो बेला व्यापार एकदमै राम्रोसँग चल्थ्यो। जब आमा बस्नुहुन्छ व्यापारमा अलि घाटा हुन्थ्यो। कोही मान्छे पनि आउँदैन थियो। कोही मान्छे आयो भने पनि किचकिच परी पसलबाट सामानै नकिनी जाने। यस्तो भएको हुँदा बाबालाई एकदमै दिक्क लागि कति समयसम्म त आमासँग किचकिच नै हुन्थ्यो। योदेखि हामीलाई पनि एकदमै नमजा लाग्ने, घरमै नजाउँ जस्तो हुने। टोलमा पनि छरछिमेकीले आमालाई खासै रुचाउँदैन थियो। आमाको स्वभावले गर्दा सबैजना टाढा बस्ने। यसरी नै दिन समय चल्दै थियो। एक दिन हामी बस्ने घरबाट तल एउटा घरमा एकजना आइमाई उसको आफ्नो छोरासँग भाडामा बस्न आएको थियो। उसको बुढा चाहिँ विदेशमा रहेछ। त्यो आइमाई हाम्रो टोलमा बस्न आएकोदेखि हाम्रो घरमा धेरै परिवर्तन आयो। त्यो परिवर्तन राम्रो पनि थियो, नराम्रो पनि थियो। एक दिन बिहानै आमा पसलमा हुँदा त्यो आइमाई हाम्रो पसलमा आई कुखुराको मासु लिन आउनुभएछ। उहाँसँग पैसा नभएको हुनाले उहाँले बाँकी गर्न मिल्छ भन्नुभएछ। आमाले यो सुनिसकेपछि आमा रिसाउँदै यहाँ बाँकी साकी चल्दैन, जानु, हामी मासु दिँदैनौँ भनी हप्काएर पठाउनु भयो। त्यो बेला दाई, बाबा हामी सबैजना थियौँ। त्यो आइमाई हाम्रो पसलमा पहिलोचोटि आउनुभएको थियो। आमाले त्यस्तो स्वभाव देखाइसकेपछि उहाँलाई अप्ठ्यारो लाग्यो होला। उहाँ केही पनि नभनी आफ्नो बाटो लाग्नुभयो। टोलको मान्छेहरूले पनि पुलुपुलु हेर्दै थियो। योदेखि मलाई त झनै अप्ठ्यारो लाग्यो। आफ्नो आमाको स्वभावले गर्दा सबैजनाले हामीलाई ट्वाल्ल पर्दै हेर्दै थियो। बाबा रिसाउँदै आमासँग झर्किन थाल्नुभयो, किन नदिएको, यहीँ टोलको मान्छे हो, यहीँ बस्ने हो, खाएर त भाग्दैन नि, पछि दिइहाल्छ नि, ल नदे पनि राम्रोसँग भनेर त पठाउन सक्छ नि, किन यसरी छुच्चो हुनु भनेपछि आमालाई पनि रिस उठेछ। अब तिमीले मलाई सबै कुरा सिकाउनु पर्छ भन्दै आमा पनि झर्किन थाल्नुभयो। त्यो हुँदाहुँदै त्यहाँ त झगडा नै पर्न थाल्यो। हामीले आमा र बाबालाई दुवैलाई छुट्याई आआफ्नो कोठामा लग्यौँ। त्यसपछि केही दिनसम्म आमा अनि बाबा बोल्नु भएन। यस्तै एक महिनापछि होला त्यो आइमाई हाम्रो पसलमा फेरि आउनुभयो। उहाँको ठाउँमा मासु पसल बन्द भएको हुनाले हाम्रो पसलमा फेरि मासु किन्न आउनुभयो। त्यो दिन गलत चाहिँ के भयो भन्दा जुन बेला आमाको बिहानैदेखि दुई तीनजना ग्राहकसँग किचकिच परेको थियो, त्यही दिन त्यो आइमाई हाम्रो पसलमा आउनुभयो। त्यो दिन बाबा कामले गर्दा बाहिर जानुभएको थियो। पसलमा म अनि आमा थियौँ। त्यो आन्टी I मासु माग्नुभयो। आमाले मासु निकाली जोग्न थाल्नुभएछ। जब आमाले घाँटी हाल्नुभयो, त्यो आन्टीले घाँटी चाहिँ नहाल्नु न, अलि फिल्ला चाहिँ हालिदिनु न भन्दा आमा एक्कासी रिसाउन थाल्नुभयो। आमा एक्कासी रिसाएको देखि त्यो आन्टी अचम्म मान्दै, मैले त मासु पो मागेको हो, अरू चिज त मागेको छैन नि भन्दै उहाँले भन्नुभयो। यस्तो सुनि आमा एकदमै रिसाउनु भयो अनि आमाले भन्नुभयो कि अब सबैलाई फिल्ला चाहिन्छ अनि घाँटी पखेटा चाहिँ के हामी खाने? त्यसपछि दुवैजनाको त्यहाँ भनाभन हुन थाल्यो। मलाई त के गर्ने के नगर्ने हुँदै थियो। झगडा सुनि टोलको मान्छे आउन थाल्यो अनि दुवैलाई छुट्याई त्यो आन्टीलाई उसको घरमा लगिदियो। जब बाबा घरमा आउनुभयो, बाबाले सबै थाहा पाउनुभयो अनि बाबाले आमासँग फेरि झगडा गर्नुभयो। योदेखि हामी सबैलाई दिक्क लागेको थियो। त्यो आन्टीसँग झगडा भएको भोलिपल्टदेखि आमालाई एकदमै टाउको दुख्न थालेछ। आमालाई एकदमै टाउको दुखेको हुँदा आमा कोठामै बसिराख्नुभयो। हामी गई सोद्धा एकदमै टाउको दुखेको भन्नुभयो। त्यसपछि हामीले आमालाई औषधि दियौँ। आमाले औषधि खाई सुत्नुभयो। सोही दिन जब बाबा पसलमा बस्नु भएको थियो, त्यो आन्टी I मासु माग्नुभयो अनि बाबाले माफी मागी त्यो आन्टीलाई राम्रो मासु दिई पठाउनु भएछ। रातिको खाना खाइसकेपछि हामी सबैजना सुत्यौँ। सुतेको बेला एक्कासी आमा चिच्याएको आवाज हामीले सुन्यौँ। यो सुनि हामी उठ्यौँ। जब हामी आमा बाबा सुतेको कोठामा गई के भयो भनी सोध्यौँ, आमा डराउँदै हामीलाई सुनाउनु भयो। आमाले भन्नुभयो कि जब आमा सुतिराख्नु भएको थियो त्यो बेला आमाले सपना देख्नु भएछ। त्यो सपनामा त्यही आन्टी थियो। त्यो आन्टीले भन्नुभएछ कि अब हेर्दै जा, म के के गर्छु, तेरो यो हातै नचल्ने बनाइदिन्छु अनि यो पसल पनि ध्वस्त बनाइदिन्छु भन्दै भयानक रूपमा हाँस्न पो थालेछ। यो देखि आमालाई एकदमै डर लागेर आमा चिच्याउँदै बिउजनु भएछ। बाबाले यो सबै सुनिसकेपछि बाबा रिसाउनु भयो अनि भन्नुभयो कि अब त्यो आइमाईसँग झगडा त भयो, अब त्यही आइमाईलाई आफ्नो दिमागमा लिएपछि उसकै त सपना देखिन्छ नि, फोकटै सबैलाई उठायो, जाउ सुत सबैजना भनेर रिसाउनु भयो। त्यसपछि हामी सबैजना आफ्नो कोठामा गई सुत्यौँ। भोलि बिहानबाट आमालाई एकदमै टाउको दुख्न थालेछ, बान्ता पनि हुन थालेछ अनि औषधिले पनि काम नगरेको हुनाले बाबाले नजिकको हस्पिटलमा लग्नुभयो। हस्पिटलमा लगी देखाउँदा केही पनि नदेखेपछि फेरि घर फर्किनु भयो। रातिको खाना खाई सुतिसकेपछि भोलिपल्ट बिहान जब आमा उठ्नुभयो, आमाको दायाँ हात एकदमै दुखेको जस्तो लागेछ। अनि आमाले यसो हेर्दा आमाले देख्नुभएछ कि दाँत गाडेको निलदाम देख्नुभयो। त्यो देख्दा आमालाई त एकदमै अचम्म लागेछ। अनि जब आमाले हामीलाई सुनाउनु भयो, हामीलाई पनि अचम्म लाग्यो। आमाले भन्नुभएको थियो कि राति जब आमा सुत्दै हुनुहुन्थ्यो, आमाले सपना देख्नुभएछ, फेरि त्यही आन्टी I भयानक रूपमा हाँस्न पो थालेछ। अनि आमाले झगडा गर्न खोज्दा त्यो आन्टी झम्टेर आमाको हात समाई आफ्नो दाँत गाडी रगत पो चुस्न थालेछ। त्यो बेला आमाले केही पनि गर्न सक्नु भएन। आमालाई अब डर लाग्न थालेछ कि त्यो आन्टी पक्कै बोक्सी पो हो कि भनी शङ्का लागेछ। अनि जब आमाले बाबालाई भन्नुभयो, बाबा रिसाउँदै भन्नुभयो, बोक्सी यस्तो भूत भनी केही हुँदैन, यो केही होइन, तेरो आफ्नै स्वभावले गर्दा तँलाई यस्तो भएको हो। यो सुनि आमालाई एकदमै रिस उठ्यो अनि आमाले झगडा गर्न थाल्नुभयो। त्यसको राति आमाले फेरि सपना देख्नु भएछ। त्यो राति हामी खाना खाई सुतिरहेको बेला एक्कासी आमा चिच्याएको आवाज हामीले सुन्यौँ। त्यो रात पनि हामी आमाको कोठामा गई हेर्दा आमाले भन्नुभयो कि आमा सुतिरहेको बेला त्यो आन्टी I झम्टी खुट्टामा आफ्ना दाँत गाडी रगत चुस्न थालेको थियो। हामीले यसो हेर्दा खुट्टामा निलदाम थियो, त्यो दाँतको निशान नै थियो। योदेखि त्यहाँबाट थाहा भयो कि त्यो आन्टी पक्कै पनि बोक्सी हो भनेर। भोलिपल्टबाट आमा सिकिस्त बिरामी हुनुभयो। आमाको त हात पनि चलेनछ। योदेखि हामी सबैलाई डर लाग्यो। बाबा पनि डराउनु भयो। बाबाले छिमेकीलाई बोलाउनु भयो।
छिमेकीले अब शक्तिशाली जान्नेलाई बोलाउनु पर्छ, छिट्टो बोलाइहालौँ भनेपछि हामीले एकजना जान्नेलाई बोलायौँ। त्यो जान्ने पल्लो गाउँको थियो। जब त्यो जान्ने आउनुभयो, त्यो जान्नेले हेर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि बोक्सीले मार्न खोजेको छ, तपाईँ जोसँग झगडा गर्नुभएको थियो त्यो बोक्सीले तपाईँलाई मार्न खोज्दै हुनुहुन्छ, त्यो बोक्सी यही ठाउँमा बस्ने हो। यो सबै सुनिसकेपछि हामीले थाहा पायौँ कि त्यही अन्टी हो भनी। त्यसपछि जान्नेले आमाको जिउमा त्यही बोक्सीलाई बोलायो। त्यो बोक्सी आइसकेपछि बोक्सीले सबै भन्न थाल्यो कि हो, म नै हो, म यसलाई खान्छु, यसलाई म मारी छाड्छु। यो सुनिसकेपछि जान्नेले चामलले हान्दै के के बोल्दै यातना दिन थाल्यो। यो गरिसकेपछि त्यो बोक्सीले माफी माग्यो अनि अब म उसलाई छोडिदिन्छु, म यहाँबाट जान्छु भनिसकेपछि एक्कासी आमा भुइँमा लड्नुभयो। जब आमालाई होस आयो, आमाले भन्नुभयो कि आमालाई त केही पनि थाहा थिएन। त्यसपछि यो घटना एक कान दुई कान मैदान हुँदै सबै ठाउँमा फैलियो। सबैजनाले थाहा पाए कि त्यो आन्टी बोक्सी हो भनी। त्यसपछि खोइ थाहा छैन त्यो आन्टी यही कुराले गर्दा हो कि वा अन्य केही, उहाँले त्यहाँबाट कोठा सर्नुभयो।